हेलो गाइज, गुड मर्निङ ल सबैलाई है। अनि हामी फ्यामिली सबै मिलेर आज घुमघामको लागि जाँदैछौँ। त्यहाँ हामी बस्ने चाहिँ अपार्ट हो है। भर्खर हामी अपार्टमा निस्क्यौँ आज। गाइजहरू यता हाम्रो दाजु, यता गुड मर्निङ, यता हाम्रो दिजु हुनुहुन्छ है।
चस्मा लाएर खतरा हुनुभयो दाजु।
त्यो तलबाट हामी खिचिरहेको थियौँ है, अहिले चाहिँ हामी माथि आएको। अनि भ्यूहरू है, यो चाहिँ हाम्रो ट्रेडिसनल कोरियन ट्रेडिसनल पट। ल फाइनल्ली यता हामी स्याउ दोकानतिर। यो चाहिँ हाम्रो है यताको स्याउबारी देख्ने बित्तिकै मुस्ताङको भाइब्स आयो मलाई। ल फाइनली हाम्रो खाना आयो त। हेलो गाइज, गुड मर्निङ ल सबैलाई है। अनि welcome back again to my YouTube channel. अनि आफ्टर लङ टाइम म तपाईँहरूसँग जोडिएको छु होइन। आज स्याटरडेको दिन अनि हामी फ्यामिली सबै मिलेर आज घुमघामको लागि जाँदैछौँ। सो अब के कहाँ कहाँ जानेछौँ हामी घुम्न, जसमा तपाईँहरूलाई देखाउने नै छु है त। चाहिँ हामी बस्ने चाहिँ अपार्ट हो है। भर्खर हामी अपार्टबाट निस्क्यौँ। आज चाहिँ गाडी चाहिँ लाँदिनँ, आज साथीको गाडीमा जाँदैछौँ हामी। So I'll be showing every scenery guys है त। अनि आज खासमा चाहिँ हामी फुल फुल्ने सिजन भएको कारणले गर्दा घुम्न जान लागेको। अनि तपाईँले ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ है, रातो पहेँलो फुलहरू। अनि त्यस हेरौँ अब तपाईँहरूलाई कतिसम्म देखाउन सक्छु। अनि stay tuned guys, see you there. Finally हामी चाहिँ सबैजना भेटघाट गाइजहरू, यता हाम्रो दाजु, यता गुड मर्निङ, यता हाम्रो दिदी हुनुहुन्छ है। अब हामी घुम्न निस्केको ल। ल यता हाम्रो फर्स्ट स्टेसन खाजा खाने। ल हाम्रो दाजुलाई welcome है मेरो भ्लगमा। ल हाम्रो दिजु कता सँगै आउनु पऱ्यो यहाँ यता एन्टी लाइट रहेछ। ल हाम्रो दिजु यता हुनुहुन्छ, दाजु दिजु यता है।
लाग्यो।
यता अगाडि छ हाम्रो प्रितम र बहिनी। ल आज फुल हेर्न आएको, फुल त होइन जङ्गल चाहिँ हेरिएछ अहिले, भइ स्टार्टिङ हुँदैछ।
जङ्गल चाहिँ देखिरहेछ।
देख्न बाँकी छ।
हामी यता नयाँ ठाउँ छङ्जुसी होला, छन्जु होला, छन्जुमा आइपुग्यो।
छुङ्जु
छुन्जु हो, ए छुन्जु रहेछ, छुन्जुमा आइपुग्यो। अब चाहिँ हामी यता खाजा खाने, खाजा खाएपछि चाहिँ तपाईँहरूलाई हाम्रो डेस्टिनेसनतिर चाहिँ लग्नेछौँ है त। ल फाइनली हामी यता खाजा खाने ठाउँमा चाहिँ निस्केको झरेको। यता चाहिँ हाम्रो सबैजना हामी फ्यामिली सबैजना हामी घुमघामको लागि है। बन्द छ त यो त। ल फाइनली त हामी के हो यो साखेजल खालगुक्सु रे म आएको खाना 11 बजी ओपन रहेछ।
सिक्ताङ।
साथीहरू यस्तै छ, अब के गर्ने
हामी चाहिँ 10 बजे अहिले बल्ल।
यात्रामा अब हाम्रो जारी नै छ। अब हेरौँ अब के हुन्छ, के के पाउँछ भित्र है। ल यता हामी अब खानासाना पाएन यार, अब जिएससीतिर अब दौडिँदैछौँ हामी यता। ल यो चाहिँ हाम्रो स्याउको खेतबारी,
खाँचेको हुन्छ कि बेच्दो रहेछ नि,
यति बेलाको मिठो हुन्छ स्याउ।
अलि नदेखि रहेछ कि,
किन्न पर्छ कि
बेच्न त आउनु
अँ
ऊ बेच्न रहेछ।
ए बेच्दो रहेछ पुरा झोला झोला राखेको
किन्नुपर्ने यार स्याउ है, स्याउ किनेर लानुपर्ने यार।
अहिले जाने बेला टिप्न ला अहिले।
फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अनि यही नै हो हाम्रो डेस्टिनेसन सायद। अब हामी घुम्दै जान्छौँ, हिँड्दै जान्छौँ, माथि तपाईँहरूलाई देखाउँदै जानेछु। अनि यता चाहिँ तपाईँको आजको मेन हाम्रो उस नै हो ब्युटी विथ नेचर कनेक्सन। अनि यस्तो फुलहरू फुलेको छ, हरियो पहेँलो है। तपाईँलाई म देखाउँदै जानेछु है त। फाइनली हाम्रो डेस्टिनेसन चाहिँ यो, this is what you have here. रमाइलो छ, दिन पनि घमाइलो छ, घाम लागिरहेको छ। अनि यता चाहिँ यताको हाम्रो नेचुरल ब्युटी पनि देखाइदिनु। यता रुखहरू कति डिफ्रेन्ट डिफ्रेन्ट छ क्या, कलरहरू चाहिँ एकदम राम्रो राम्रो छ। कुनैमा चाहिँ पहेँलो छ, कुनैमा रातो छ, कुनैमा हरियो छ, अनि एउटै रुखमा मिक्स पनि
मिक्स पनि छ।
सुशीला कार्की आयो दाइ, सुशीला कार्की झन्डा सहित।
छ है। ल उता हाम्रो दाजु फाइनल्ली ब्याग दिनु
चस्मा लाएर खतरा हुनुभयो दाजु।
यता रहेछ ठाउँ चाहिँ।
टन्नै रहेछ नि
निकै छ दाइ।
यहाँनिर हौ, यहाँ आएर दुईवटा ऊ
ल यता पो रहेछ त ठाउँ चाहिँ।
यता मात्रै रहेछ राम्रो। उहाँ जाउँ न एकचोटि। यताको चाहिँ फेरि एट्र्याक्सन चाहिँ यस्तो रहेछ कि सेतो रातो रहेछ फेरि। अनि यदि तपाईँहरू पनि नजिकै हुनुहुन्छ आउनु होला घुम्न यता छुङजोसी होइन। अनि यता चाहिँ छ हाम्रो पहेँलो हरियो विथ डिफ्रेन्ट क्यामराम्यान। बिचरा सबैले आफ्नो आफ्नो के अरे कला देखाउँदैछ। यता हामी पनि यता अब आफ्नो ब्लग बनाउँदै सानो भिडियो तपाईँहरूको लागि है त। Guys, we meet you again. अब देखाउँदै जानेछु म तपाईँहरूलाई कस्तो कस्तो सिनहरू छ। के अरे रुखहरू चाहिँ हेर्न आएको खासमा चाहिँ। अनि यता मन्दिर पनि रहेछ क्या, गुम्बा रहेछ। अनि धेरैजना मान्छेहरू चाहिँ घुम्नुको साथसाथमा अब गुम्बा पनि आउँदो रहेछ है। अनि यहाँ धेरैजना हुनुहुन्छ, हाम्रो सबैजना घुम्न आउँदो हुनुहुँदो रहेछ। सो यस्तो छ है यहाँको सिनेरी गाइजहरू है त। अनि तपाईँहरू पनि आउनु होला नजिक, यदि तपाईँहरू नजिक हुनुहुन्छ भने घुम्न आउनुहोस्। अब यो यही सिजन होला, यही हप्ता होला, अनि फेरि झर्ने पातहरू झर्न सक्छ कि। यो चाहिँ हाम्रो नेचुरल पानी है त, त्यो माथिबाट चाहिँ जङ्गलबाट चाहिँ आएको है, एकदम सफा छ पानी। जस यहाँ खानेपानी पनि छ भने चाहिँ कता रहेछ थाहा भएन, तर यसरी सफा गर्दो रहेछ क्या, पातहरू झऱ्यो भने चाहिँ उसले टिप्दै सफा गर्दो रहेछ। यो हाम्रो घुमघाम कार्यक्रम हुँदैछ। अनि यता चाहिँ हाम्रो फोटो सेसनहरू हुँदैछ है त। अनि you can see the beautiful scenery over here है, त्यो मजाको छ है। जस अनि तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नुहोस् है यो ठाउँमा। अनि उता हाम्रो ग्रुपहरू उता नाच्दैछ है, हाम्रो दुईजना, हाम्रो चारजना फ्यामिली, हामी छजना हो खासमा चाहिँ, हामी दुईजना चाहिँ यता छौँ, अनि अरू दाजुहरू उता छ है। अनि विशेष गरी चाहिँ मैले यो मेन चाहिँ यो नेचुरल ब्युटी चाहिँ तपाईँलाई देखाउन चाहिँ म यहाँ आएको थिएँ। जस्तो तपाईँहरू नजिक हुनुहुन्छ भने आउनु होला गाइज। हाम्रो चाहिँ लगभग यहाँको घुमघाम चाहिँ सकिन्छ होला।
घुमघाम सकेर
अब तपाईँहरूलाई चाहिँ म डाइरेक्ट उता हाम्रो खाने ठाउँमा गएपछि चाहिँ म तपाईँलाई क्याचअप गर्नेछु। अनि टिल then stay tune है त, stay tune guys, see you there. यता रुफटपबाट चाहिँ देखिने सिनेरी चाहिँ यस्तो है, यस्तो रहेछ, मजाको देखिँदो रहेछ माथि।
अगाडि बरु हुन्छ कि यसै अगाडि फर्काउन मिल्छ होइन?
अघि त तलबाट हामी खिचिरहेको थियौँ है, अहिले चाहिँ हामी माथि आएको। अनि यस्तो छ यताको
टिका सानो आउँदो रहेछ कि माथिबाट।
भ्यूहरू है, यस्तो छ भ्यूहरू छ।
म पर्दैन समाउन आऊ।
यो चाहिँ हाम्रो ट्रेडिसनल कोरियन ट्रेडिसनल पट है। यो चाहिँ खासमा यसमा चाहिँ खै किम्ची हो कि के राख्छ जस्तो लागेको थियो, तर मलाई चाहिँ थाहा भएन राम्रोसँग। ल हेर्नु है त, this is what we have here. टन्नै रहेछ, माथिसम्म माथि जानु नमिल्दो रहेछ, यस्तो छ है। ल फाइनल्ली त हामी स्याउ दोकानतिर। यो चाहिँ यहाँको भाइब चाहिँ पक्का मुस्ताङ बागलुङतिर कस्तो रहेछ, म तपाईँलाई देखाउँछु है त स्याउ है। यता रहेछ स्याउको खेतीहरू, स्याउ यस्तो रहेछ स्याउ है, स्याउबारी। ए हाम्रो है यताको स्याउबारी देख्ने बित्तिकै मुस्ताङको भाइब्स आयो मलाई। ल हामी चाहिँ यता नयाँ ठाउँमा घुम्न आएको, स्याउ पनि किन्यो है, मिठो रहेछ। सो यस्तो छ है, यो चाहिँ रुखमै टिप्न पाउने स्याउ है।
हामी चाहिँ यहाँ खाने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ यस्तो मेन्युहरू पाउँदो रहेछ। प्राइस हेर्नु न, 50,000, 55,000, 16,000, 9,000। ल भन्नु,
प्लास्टिक छ होला नि। ल फाइनली हाम्रो खाना आयो त, हाम्रो थालबिसाङ आज चाहिँ थालबिसाङ चाहिँ आज हामीले अर्डर गरेको र फाइनली आयो। अब चाहिँ हामीले टेस्ट लिनेछौँ है त। अब खाएपछि तपाईँहरूलाई भेट्नेछौँ गाइजहरू। ल
यो चाहिँ यस्तो काटेर खानु पर्थ्यो रहेछ, पर्ने रहेछ। यत्रो हड्डी।
यो चाहिँ भाउजू क्या उतार गोर्खाको टिमले पठाइदिएको।
ल अब चाहिँ खामै।
अलिक पर पर जाने।
के
के अरे?
फाइनली हाम्रो खाना पनि भइसक्यो। अब खाना खाएर निस्केको हामी चाहिँ है। अब डाइरेक्ट अब घर पुगेपछि के कहाँ हुन्छ अनि त्यसपछि पुगेर अब भ्लगिङ गर्नु पर्ला है त। यो अब घरतिर।
मोबाइलहरू ल्याउनु नि तपाईँले।
फाइनली चाहिँ हामी हाम्रो घुमघाम सकेर यता आफ्नो वासस्थानतिर फर्किसक्यौँ होइन। अनि हाम्रो सपिङ पनि भयो। अनि लास्टमा अलिकति भोक लाग्यो जस्तो भएर खाजा खानु लागेको। सो भ्लगलाई पनि इन्ड गर्छु होला म है। अलिकति यता हल्ला पनि छ, सायद नबुझ्नु पनि सक्छ तपाईँहरूले है म बोलेको। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, if you new to my channel, please do like, share, comment, subscribe पनि गरिदिनु होला। यो मेरो नयाँ युट्युब च्यानल हो, सबैले सपोर्ट गरिदिनु होला है त। See you guys, bye.